सो गाइस, मेरो चाहिँ अर्को एक्सपेरिमेन्ट च्यानल छ, त्यो च्यानलमा पनि गएर सबैजनाले सब्सक्राइब गरिदिनु। जतिजना यहाँ भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैजना गएर मेरो च्यानलमा सब्सक्राइब गरिदिनु। स्क्रिनमा देखिरहनु भएको छ होला, यही च्यानलमा गएर सब्सक्राइब गरिदिनु। एभिनास बिडारी एक्सपेरिमेन्ट भनेर अगाडि आउँछ, सब्सक्राइब गरिदिनु, सपोर्ट माया गरिदिनु। त्यो च्यानलमा नि डेन्जरस खतरा भिडियोहरू आइरहन्छ। ल त्यही हो, भ्लग हेरौँ अब। यहाँनिर अङ्कलहरूले हेरिरहनु भएको छ, नमस्कार गर अङ्कलहरू। अङ्कल हो, भयो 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 भयो। आनन्द समाति मन लाग्ने यो कस्तो छाला पनि यो कस्तो भन्दाखेरि अब अरूको भन्दा चाहिँ फरक किसिमको हुँदो रहेछ कि। मैले भोगेँ होइन, मलाई थाहा भयो। मैले धेरै पटक एक महिनामा चाहिँ मेरो मोबाइल रिसेट गर्नु परिहाल्छ कि। फोटो सोटो त्यो इम्पोर्टेन्ट त्यो यो युट्युबको त्यो जिमेल इमेल त्यो पासवर्ड सासवर्ड सबै मैले यसमा हालिदिएर चाहिँ। So welcome back to new vlog. आज म तपाईँलाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ, म सन्चै आरामै छु। आज भ्लग सुरु भइरहेको छ हाम्रो आफ्नै रुमदेखिबाट। म चाहिँ घरमा छु। म चाहिँ भर्खर सुतेर उठेको दाजुभाइहरू। अर्को मेरो मोबाइल चाहिँ के भयो भन्दाखेरि जस्ट अस्ति बनाएको थिएँ तर भिडियो हेर्थेँ, जस्ट भिडियोहरू चाहिँ मैले अर्को मोबाइलमा हाल्न पऱ्यो होइन। यो मोबाइलमा चाहिँ मैले भिडियोहरू हालिदिएर यसमा के के चाहिने इम्पोर्टेन्ट सामानहरू के के चाहिन्छ आफ्नो लागि, त्यो फोटो सोटो त्यो इम्पोर्टेन्ट त्यो यो युट्युबको त्यो जिमेल इमेल त्यो पासवर्ड सासवर्ड सबै मैले यसमा हालिदिएर चाहिँ जस्ट मैले मोबाइल रिसेट गरेर फेरि अन गर्छु कि अन गर्ने बित्तिकै मैले अहिले भ्लग बनाउनु फेरि स्टार्ट गरिसकेँ। मेरो मोबाइल चाहिँ कस्तो छ भन्दाखेरि जस्ट एक एक महिनामा चाहिँ मेरो मोबाइल रिसेट गर्नु परिहाल्छ कि। किन भन्ने कुरो चाहिँ थाहा भयो भने जस्ट हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब यो भ्लगरहरूको चाहिँ कस्तो छ भन्दाखेरि अब दिनकै भिडियो बनाउनु पऱ्यो भने दिनकै भिडियोहरू क्याप्चर गर्नु पऱ्यो भने त्यो भिडियोहरू क्याप्चर गरेको अवस्थामा चाहिँ हाम्रो त्यो फाइल म्यानेजरमा गएर चाहिँ त्यो डाटामा गएर चाहिँ त्यो हाम्रो त्यो एन्ड्रोइड भाइरसहरू छिर्दो रहेछ कि। अनि त्यो भाइरस छिरेपछि मोबाइल आफै ह्याङ हुने। अब मोबाइलमा अब क्यामेरा अन गरिदिएर आउँछ कति ठाउँमा चाहिँ अब मान्छे चाहिँ बोलेर सकिसकेको छ, भर्खर स्टार्ट भएर आउँछ बोल्न लागि, त्यो त्यही भएर ह्याङ भएर भएको रहेछ होइन। हामीले जस्ट क्यामेरा अन गऱ्यो भने यो भाइरस छिरिरहेको आउँदो रहेछ कि। हामीले मोबाइल चलाइरह्यो भने भाइरस छिरिरहेको आउँदो रहेछ। अब यो नछिर्नुलाई त हामीले मोबाइल स्विच अफ गरेर राख्नुपर्ने हुन्छ। फोन आउँछ उठाउने, त्यो पनि बाहिर छिर्छ फोन उठाउँदा नि, किनकि बोलिरह नि त हामी अरूसँग, जे गर्दा पनि बाहिर छिर्ने रहेछ। तर जस्ट हाम्रो यो भ्लगरहरूको चाहिँ यस्तो हुन्छ भन्दाखेरि कस्तो भन्दाखेरि अब अरूको भन्दा चाहिँ फरक किसिमको हुँदो रहेछ कि। मैले भोगेँ होइन, मलाई थाहा भयो। मैले धेरै पटक म रिसेट गरिसकेँ, धेरै पटक। तपाईँहरू पनि कोही कोही भ्लगर हुन्छ भने तपाईँलाई पनि थाहा होला, किनकि दिनकै भिडियो बनाएपछि चाहिँ मोबाइलहरू ह्याङ हुने यस्तो हुने, अब त्यो अर्को मोबाइलमा हाल्न पर्छ। मैले कति भिडियो हालेको छु यसमा, कति भिडियो छ मेरो मोबाइलको यहाँ। अब फेरि त्यो भिडियो मैले फेरि यसमा हाल्नु पर्ने हुन्छ अहिले बेलुकाखेरि। कम झ्याउ हुन्छ भ्लगर बन्नलाई, त्यत्तिकै सहिलो हो भन्ठाने होला। अनि त्यो हो दाजुभाइहरू, म उठिसकेको छु, टक्क लाएर बिस्तारो दिएको सक्छ, अर्को मान्छे सुतिरहेको छ। त्यही हो दाजुभाइहरू, बिस्तारो मेरो चाहिँ होइन। अनि अर्को कुरो म तपाईँहरूलाई एउटा भनिदिनु दाजुभाइहरू, के अरे जस्ट हाम्रो चाहिँ एउटा घरमा अर्को एउटा कालो गाई थियो नि त, कालो गाई थियो एउटा, अनि एउटा सेतो गाई थियो नि त। हो, त्यो कालो र सेतो गाई चाहिँ एकजना हाम्रो घरको सदस्य भनौँ न, त्यो घटेको छ। किन भन्दाखेरि त्यसलाई चाहिँ बेचेर पठाउनु पर्ने अवस्था आयो होइन। कसरी बेच्नु पर्यो भन्दाखेरि अब जस्ट त्यो गाईलाई त बेच्न त मन थिएन होइन। त्यो गाई चाहिँ हामीले ब्याउने भनेर राखेको, जस्ट ब्याउने भनेर राखेको, त्यो ब्याउनु चाहिँ त्यो वैशाखमा हो, फेरि वैशाखमा ब्याउनु पर्ने हो। तर वैशाख 1 गति र 2 गति त्यस्तो ब्याउनु पर्ने हो। तर हामीले वैशाख महिनाभरि पनि राख्यौँ, जेठमा पनि राख्यौँ, जेठको आज कति कति भइसक्यो। अनि त्यस्तो राखिरहँदाखेरि चाहिँ दाजुभाइहरू जस्तो ब्याएन होइन। अब हामीलाई पनि अब त्यत्तिकै त्यसलाई पालिरहन पैसा हुँदैन नि त। बरु त्यो भन्दाखेरि चाहिँ जस्ट हामीले एकजना पाल्ने मान्छे बोलाएर ल तपाईँले यो लैजानु, बरु सिधैमा हामीलाई पैसा चाहिएन भनेर त्यसलाई हामीले पठाइदिइसकेको छौँ होइन। त्यही हो, जस्ट हल्का नरमाइलो पनि लाग्यो, किन भन्दाखेरि अब सधैँ बसिरहेको मान्छे तर अहिले छैन नि त। त्यही भएर जस्ट पुरै हेर्न गोठै कत्रो त्यो के भए शून्य भइरहेको भने टक्क लाएर मलाई त पुरै माया लागिरहेको छ यार। त्यसको सट्टामा त्यो नै छैन कि। पहिला नि हेर्दा यसको आमा थियो नि त, अहिले हेर्नु नि त्यो त्यसको छोरा चाहिँ बसिरहेको यार। त्यो त पहिल्यैदेखि त्यहीँको त्यहीँ हो, त्यसलाई चाहिँ बेच्नु हुँदैन किनकि त्यसले दुध सुध सबै दिइरहेको छ नि त। अब यसको आमाले चाहिँ के भन्छ दुधै दिएन कि, नदिएको भन्दाखेरि अब ब्याउने भनेर राखेको, अब जस्ट दुधहरू पनि दुहुन छोडिदिएको, त्यसपछि त्यो दुधै छैन, ब्याउने छैन रहेछ गाई लास्टमा। आखिर त्यो पाल्ने मान्छे लग्यो। जस्ट अब हामीले अर्को दुईवटा जति गाई ल्याउँछौँ होला, बाख्रा साख्रा सबै बेचिसकेको छौँ। दुईवटा जति गाई ल्याएर चाहिँ हामीले तिनवटा चारवटा गाई बनाउँछौँ। एउटा यहाँ भइहाल्यो, यसको ठाउँमा अर्को ठुलो गाई यहाँ बाँध्छौँ, अनि अर्को गाई यतापट्टि बाँधिदिन्छौँ यस्तो गरेर, अनि अर्को यो बाछीलाई चाहिँ यतापट्टि यस्तो गरेर बाँधिदिन्छौँ। चारवटा गाई भयो नि त। चारवटा गाई भइसकेपछि टक्क लाएर हिँड्नको लागि यहाँबाट बाटो हुन्छ होइन। यति गरिसकेपछि जस्ट हामीलाई चाहिँ अब केही पनि नपाल्ने, मम्मीले चाहिँ गाई मात्रै पाल्ने भनेको सल्लाह भएको छ। अब त्यो भएर गाई मात्रै पाल्छौँ हामीले होइन। हेर्नु न कस्तो माया लागिरहेको यार, त्यहाँ केही पनि गर्दैन कि बच्चा फेरि एकदम शान्ति छ है। आइज आइज, क्यामेरा खोल्यो भएर लजाउँछ कि यो पनि अहिले नि। के भयो तिमीलाई काली, के भयो तिमीलाई, तिमीलाई के भयो? यहाँनिर अङ्कलहरूले हेरिरहनु भएको छ, नमस्कार गर अङ्कलहरू। अङ्कल हो, भयो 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 भयो, सम्मान गर्नु पर्दैन थियो अरे। ल बस ल।
मलाई यिनीहरूको यस्तो चाहिँ बवाल मनपर्छ दाजुभाइहरू यार। यो देख्छ नि, ह्याकुलो भन्छ के भन्छ तर थाहा छैन होइन। खतरा भने त्यो छाला त मलाई ओढेर लाउनु पाए नि हुन्थ्यो नि। यो छाला हेर्नु न कस्तो के, आहा कस्तो मजा आउने हेर, समात्दैन हेर्नु, आहा कस्तो मजा आउँछ समात्दा नि। यो ह्याकुलो भन्छ भने यहाँबाट पानी खायो भने यहाँबाट पानी खान्छ नि त, एकैचोटि घट्ट भएर यहाँ जान्छ यिनीहरूको। यसले अनि फिल्टर गरेर पठाउँछ कि, कस्तो बवाल मजा आयो यार। आहा हेर्नु कस्तो आनन्द समाति मन लाग्ने है। यो कस्तो छाला पनि यो काचा कुचुक गएको भने कि। बस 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 बस, के भयो तिमीलाई, बस। हेर्न यो रुखो कि यो कति रुखो आँसुहरू जमिरहेको थियो हेर्न त्यहाँ यतापट्टिको कति रुखो थियो, तर अहिले त रुन कम गएर छ अहिले होइन। अब यसलाई थाहा भयो होला यहाँ कोही पनि हुँदैन, मैले अब जसो जसो गरेर सुहाउनु पर्छ भनेर, त्यो भएर यसले रुको छैन अहिले। बस बस ल, तँलाई हामीले बेच्दैनौँ, तैँले त राम्रोसँग दुध दिनुपर्छ, टक्क लाएर यहाँ बस्ने हो, अनि तँलाई कसले बेच्छ त, बुझिस्? बस के हो यो लजा हो क्या हो त? हेर्नु दाजुभाइहरू चराहरू भित्र गइरह्यो यार, यहाँबाट ए भित्र गइरहेको क्या चरा, भित्र थियो है गइरहने। निक्लिएन यार, भित्र गयो भित्र गयो भित्र गयो भित्र गयो। यहाँनिर अर्को नयाँ गुड पनि थपिसकेको छ हाम्रो, देखेँ नि त्यहाँ छ। हाम्रो टोटल गुड भनेको हाम्रो कतिवटा छ भन्दाखेरि छवटा पाँचवटा छ टोटल गुड। चरा गुड हाम्रो पाँचवटा छ हेर्ने। यो एउटा चरा गुड भयो, यो दुईवटा चरा गुड भयो, यो तिनवटा चरा गुड भयो, यो चारवटा चरा गुड भयो, अर्को यहाँनिर छ त्यो पाँचवटा चरा गुड भयो। पाँचवटा चराको गुड। तपाईँहरूले चाहिँ भन्ला फेरि चराको गुड चाहिँ पाँचवटा छ, चरा चाहिँ एउटै देख्दैन, त्यस्तो होइन, चरा टन्नै छ। तर अहिले तिनीहरू खेल्न गएको छ, म तपाईँहरूलाई देखाइदिन्छु अलिअलि। एक दुईवटा यतातिर छ, यहाँ बसिरहेको, ऊ गयो नि देख्यो नि त्यहाँ, ऊ देख्यो, ऊ ऊ ऊ उतातिर गयो, कतातिर, अर्को यतातिर छ है, यहाँनिर, इ इ ऊ ऊ देख्यो चरा छ। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो तपाईँले त्यहाँ तल कमेन्ट गर्न सक्नुहुन्छ र नयाँ च्यानल सब्सक्राइब गरिदिनु भनेर नपर्ला। मेरो एक्सपेरिमेन्ट च्यानल छ भनेर, एक्सपेरिमेन्ट च्यानल चाहिँ स्क्रिनमा देखिरहनु भएको छ नि, हो च्यानल गएर सब्सक्राइब गरिदिनु, खतरनाक भिडियोहरू अपलोड भइरहेछ। ल आजलाई यति नै छ, भोलि फेरि नयाँ भ्लगमा भेट्नुपर्छ, दिनकै भिडियोहरू आइरहन्छ। ल आजलाई यति नै छ, thanks for watching, bye.